एउटा यसो निर्देशन गर्न सकिन्छ कि भन्ने कुरा मात्रै थियो। कार्यपत्र चाहिँ लामो हुन्छ, निकै छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ। जस्तै मैले शिव 87मा गरेको चाहिँ एउटा कार्यपत्रै थियो, 4-5 पन्नाकै थियो। त्यहाँ अध्यक्षज्यूहरूसँग छलफल अन्तर्क्रिया पनि भएको थियो पहिला। वास्तवमा भन्ने हो भने यहाँ अहिले मैले सबै कुरा ठिक छ, तर युट्युब र फेसबुक चाहिँ पत्रकार हुँ अथवा अग्रज भएर आउँछन् भनेर भनिएको छ। तर अब आउन त दिनुपर्छ, छेक्न सकिन्न। तर दर्तावाल अखबार या अनलाइन यिनले चाहिँ राज्यमा ट्याक्स तिर्छ, तर यो युट्युब र फेसबुकले ट्याक्स तिर्दैन। तर युट्युबरले जे पनि लेख्छ, फेसबुकले जे पनि भन्छ, तर जिम्मेवार पत्रकार चाहिँ जो अनलाइन दर्ता भएको हुन्छ, जो पत्रिका दर्ता भएको हुन्छ, जो टेलिभिजनमा काम गरेको हुन्छ, जो महासङ्घमा आबद्ध हुन्छ, उनीहरू चाहिँ जिम्मेवार पत्रकार हुन्छ। उनले चाहिँ लड्यो है भन्दै फेसबुकले भन्छ, युट्युबले भन्छ भने यो कारणले लड्यो, यस्तरी लड्यो, यसको निकास यस्तो हुनुपर्छ, यस्तो हुन्छ भनेर आद्योपान्त ब्रिफिङ गर्ने काम चाहिँ पत्रकार भएको हुनाले पत्रकार चाहिँ आधिकारिक हो है भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ सबै कुरा ठिक ठिकै आएको छ। अब छोटो परिवर्तन यो एसियामै नेपाली पत्रकारिता मात्रै भनौँ, साउथ एसियाकै पत्रकारिताले चाहिँ सूचनाले छोटो समयमा परिवर्तन गरेको वर्ल्डमा कहाँ छ त अथवा एसियनमा कहाँ छ भन्दाखेरि दिल्लीलाई देखाउँछु। दिल्लीको 5 किलोमिटर परतिर एउटा छतरा भन्ने गाउँ थियो, जहाँ चाहिँ दिल्लीका फोहोर मैलाहरू फ्याँकिन्थे, त्यहाँ फ्याँकिन्थे, त्यहाँ लगिन्थ्यो, गाईबस्तु मर्थ्यो ती लगिन्थ्यो। तर पछि गएर दिल्लीमा हरहर र बत्ती बल्थ्यो र छतरामा बत्ती बल्दैन थियो। त्यहाँ चाहिँ सुकुम्बासीहरू, आदिवासीहरू बस्थे। तर मिडियाले त्यहाँ विषय चाहिँ 1 किलोमिटरमा चाहिँ नेपाल के अरे इन्डिया सरकार अथवा भारत सरकारले किन चाहिँ हेला गरिरहेको छ भनेर चाहिँ नवभारत टाइम्सले चाहिँ एउटा समाचार सम्प्रेषण गरेपछि, इन्डिया टुडेले, जसको सम्पादक प्रभु चावला थियो, उहाँले चाहिँ एउटा सामान्य समाचार सम्प्रेषण गरेपछि आज छतरा दिल्लीभन्दा पनि राम्रो भएको छ है। र पत्रकार यो पनि हो, न्यायाधीश पनि हो। अहिले वर्ल्डमा तपाईँ पाकिस्तान र इन्डियामा लापा पऱ्यो भने पत्रकारका सम्पादकै त्यहाँ गएर चाहिँ आधिकारिक भारतीय सरकारले चाहिँ रिपोर्ट गर्न पठाउँछ र समाधानको बाटो के हुन सक्छ भनेर चाहिँ त्यो के अरे दिल्लीमा अथवा इन्डियामा निक्लेको अखबारहरूले चाहिँ व्याख्या गरिसकेपछि त्यो समाधान हुन्छ। भनेपछि पत्रकार भनेको एउटा न्यायाधीश पनि हो है। गाउँमा एउटा पत्रकार जन्मियो भने अथवा गाउँमा एउटा पत्रकार रह्यो भने गाउँ विकास हुन्छ भन्ने अथवा देश विकास हुन्छ भन्ने चाहिँ सबैको मान्यता छ। तर कहिले कहिले राजनीतिक इगो, राजनीतिक व्यवहार, राजनीतिक चरित्रले गर्दाखेरि त्यस्ता त्यस्ता राम्रा राम्रा पत्रकारहरू पनि पछि परेका छन्। यो मैले किन यहाँलाई जानकारी गराएँ। र अर्को कुरा चाहिँ सार्वजनिक सूचना ऐन अन्तर्गत चाहिँ प्रत्येक एक एक वर्षमा चाहिँ पालिका सरकारले के के गर्यो भनेर चाहिँ एउटा बुकलेट निकाल्नुपर्छ है। त्यो बुकलेट निकाल्न सकेन भने चाहिँ उसले चाहिँ तमाम ठाउँ ठाउँमा चाहिँ सार्वजनिक सूचना गर्नुपर्छ होइन। त्यो कुरामा पालिका सरकारले गरेकै छ भन्ने मलाई लाग्छ। र अन्त्यमा चाहिँ कहिले कहिले हामी पत्रकारहरू पनि भानुभक्ते शैली भन्छन्, यो पहिला पहिला आउँथ्यो, हामी पढ्थ्यौँ आरआरमा पढ्दाखेरि भानुभक्त किन चाहिँ जेलमा गयो भनेर चाहिँ हामीलाई नै जिज्ञासा हुन्थ्यो क्या। त्यतिखेर केटो भन्ने पत्रिकाले चाहिँ हिसाब चाहिँ कवितामा राखेको हुनाले उनी चाहिँ जेलमा गए भनेर चाहिँ यसो ठट्यौली रूपमा त्यस्ता हामीलाई प्राध्यापकहरूले हामीलाई सुनाउनुहुन्थ्यो। यद्यपि त्यो हो होइन थाहा छैन, तर पनि हिजोको दिन चाहिँ त्यस्तै थियो। केटा भन्ने पत्रिकामा, ए केटा अरे मोती भन्ने पत्रिकामा चाहिँ मोतीराम भट्टले त्यो पत्रिकामा चाहिँ त्यतिखेर समाचार यसरी आउँदैन थियो, कवितामै मात्रै आउँथ्यो र कविता पत्रिकाको विकास पनि त्यसरी भएको भन्ने कुरा छ। र अन्त्यमा छोटो समयमा राम्रो बहस छलफल सबैले बुझेकै कुरा हुन्, कोही उकाल्न नसकेको कुरा मात्रै हुन्। त्यो अभिव्यक्ति गर्ने काममा चाहिँ यो सबै तपाईँहरू लाग्नुपर्छ। प्रेस चौतारी, प्रेस युनियन, दमक पत्रकार मञ्च लगायत टिमले र माङ्सेबुङ कार्य गाउँपालिकाले जुन कार्य गर्यो छोटो समयमा जति राम्रो काम गरेछ यसप्रति प्रशंसा गर्न लायकै छ। मैले भने राम्रो कामको चिज चाहिँ अन्य पालिकाले पनि सुन्नु, हामी सञ्चारकर्मीले यो पनि भनौँ कि माङ्सेबुङले यसो गर्यो तिम्रो पालिकामा खोइ भनेर न्युज पनि लेखिदिउँ, तपाईँहरूले पनि राम्रै काम गर्नुभएको छ तर उहाँहरूले चाहिँ यसो चाहिँ गर्नुभएको छ है भनेर चाहिँ 10वटा पालिकाले सञ्चार ऐन ल्याएर चाहिँ नेपाली पत्रकारिता अथवा यो क्षेत्रको पत्रकारितालाई चाहिँ एउटा लडिहिँड्ने र खोजिहिँड्ने वातावरण बनाइदिनु भयो भने सङ्घीय सरकारको कुनै सूचना दिनै पर्दैन। नेपाल सरकारले यतिखेर नेपाल पत्रकार रणभूमिमा के अरे रण मैदानमा छ।
आज सिग्नेचर क्याम्पेन गर्ने कार्यक्रम छ। सरकारको 100 दिन क्रस गरेपछि सरकारले पत्रकारमाथिको व्यवहार यस्तै हो भने अब गाउँ गाउँबाट कलम लिएर गाउँ गाउँबाट जनताहरू पत्रकारको न्याय र पत्रकारले गर्नुपर्ने अधिकारका विषयमा चाहिँ जनता उक्लिने दिन आउनेछ। त्यो चाहिँ 100 दिन पर्खिनुपर्छ भन्छ। त्यसले गर्दा पत्रकार महासङ्घले अहिले चाहिँ जे काम गरेको छ त्यो चाहिँ खालि सन्देशमूलक, आक्रामकमूलक होइन, के अरे धम्कीमूलक होइन,
सङ्केतमूलक भनौँ, सङ्केतमूलक।
सन्देशमूलक त नभनौँ, धम्कीमूलक भइरहेको छ। पत्रकार महासङ्घले यस्तै काम गर्यो अथवा पत्रकार महासङ्घले अलिक उग्र रूपमा काम लिएर अगाडि गयो भने मलाई लाग्छ वर्तमान सरकारले नेपाली पत्रकारमाथि गरेको दमन चाहिँ फिर्ता लिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँले जे काम गर्नुभयो प्रशंसा गरिदिनु भयो बढी, उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।